प्राप्त गर। यहाँ एक दुई दिन बसेर केही नभएको जस्तो गरी काम गरिराख अनि जाऊ। म प्रसन्न भएर केही दिन त्यहीँ बसेर काम गरिरहेँ। हरेक दशमीको दिनमा महापण्डित नारोपाको ठूलो गहना बलि पूजा गर्नुहुन्थ्यो होला सायद, किनभने मार्पाले पनि दशमीको दिन विशेष तवरले मनाउन गर्नुहुन्थ्यो। त्यो बेला गुरु आमाले एउटा चाल रच्नुभयो। त्यसै अवसरमा उहाँले 20 खल बराबरको परिमाणमा जौको अन्नबाट छ्याङ बनाएर 3वटा ठुल्ठुला पात्रामा खन्याउनुभयो। एउटा पात्रामा एकदम कडा जाँड थियो, दोस्रो पात्रामा फिक्का र तेस्रो पात्रामा मझौला किसिमको कडा जाँड थियो। फिक्का जाँड पूजाको लागि राख्नुभयो। गुरुलाई टक्राउन भनेर उहाँले अन्य लामाहरूलाई एकदम कडा जाँड दिनुभयो। गुरु आमा र मैले गुरुको लागि कचौरामा जाँड खनाएको खनाइ गरिरह्यौँ। अरूहरूले भने मझौला खाले जाँड मात्र पिए। गुरु आमा र मैले हलुका जाँडले मुखलाई अलिकति मात्र भिजायौँ, त्यसैले हामीलाई त्यति लागेन। अन्य लामाहरू सबैलाई जाँडको नसाले छोयो। गुरुले अत्यन्तै धेरै जाँड पिउनु भएकोले उहाँलाई पुरै लागेछ र तुरुन्तै गहिरो निन्द्रामा डुब्नुभयो। त्यही मौका छोपेर मेरो गुरु आमाले गुरुको कोठाबाट मलाई उपहार दिएर पठाउनको लागि नारोपाका रत्नहरू र माणिक रत्नले बनेको माला बिस्तारै झिक्नुभयो। त्यसपछि हुबहु गुरुले नै लेखिदिनु भएको बेहोरा गराई एउटा नक्कली चिठी पनि लेख्नुभयो। पहिले नै तयार पारिराखेकोले उहाँको छाप त्यो चिठीमा लगाई त्यसलाई एउटा दुर्लभ कपडाले बेर्नुभयो र मैनले मोहर लगाउनुभयो। उहाँले ती सब सामग्रीहरू मलाई दिँदै भन्नुभयो, यी सामग्रीहरूलाई लामाले नै पठाउनु भएको भन्नु। जाऊ लामा ngokपालाई यी चिजहरू दिएर उपदेश माग। यसरी लामा ngokपामाथि सबै आशाहरू थोपारी मलाई उहाँले सुङ पठाउनुभयो। म गएको 2 दिनपछि मार्पा गुरुले गुरु आमालाई भन्नुभयो, महाजादुगर के गर्दैछ? गुरु आमाले जवाब दिनुभयो, सायद यति बेला त ऊ बाटोमा होला, यो बाहेक मलाई अरू केही थाहा छैन। लामाले सोध्नुभयो, कहाँ गयो त ऊ? गुरु आमाले भन्नुभयो, ऊ भन्दै थियो तपाईँकै लागि भनेर यतिका कार्यहरू गरिसक्दा पनि तपाईँले उसलाई उपदेश दिनु भएन रे। उपदेश दिनु त परेछ, उल्टै आफूले गाली र कुटाइ मात्र खाइरहनु पर्यो रे। त्यसैले अब अर्को गुरु खोज्न जाने भनेर म कहाँ बिदा माग्न पनि आएको थिएँ। तर मैले यो कुरा त्यही बेला तपाईँलाई भन्न उचित नठाने, किनभने तपाईँले यो कुरामा कुनै ध्यान दिनुहुने छैन भन्ने कुरा मलाई राम्ररी थाहा थियो। यदि भनेको भए उसैलाई पिट्नुहुन्थ्यो। यही डरले मैले तपाईँलाई पनि केही भनेनन्। उसलाई रोक्न हर सम्भव प्रयास त गरेकी थिएँ, तर के गर्ने, सुन्दै नसुनी ऊ हिँडिहालेछ। रिसले गुरुले अनुहार रातो भयो र गुरु आमालाई सोध्नुभयो, कहिले गयो त त्यो? गुरु आमाले भन्नुभयो, हिजै गएछ। त्यस एकछिनपछि विचारमग्न भएपछि बोल्नुभयो, अझै पनि मेरो छोरो धेरै टाढा पुगेकै छैन। म सिंहस्थित रिहो ख्युङदिङ पर्वतमा आइपुगेँ र त्यसबेला लामा ngokपाले हे वज्र तन्त्रराजको उपदेश दिँदै हुनुहुन्थ्यो। उहाँले आफ्ना शिष्यहरूलाई यसरी भन्दै हुनुहुन्थ्यो, व्याख्या त म हुँ, धर्म म हुँ, श्रोतागण म हुँ, जगत शास्त्र र साध्य म हुँ, लोक तथा लोकातीत म हुँ, सहजान्नत स्वभाव नै म हुँ। र मैले टाढैबाट दण्डवत गरी उहाँलाई अभिवादन गरेँ र उहाँको श्लोक वाचन बीचमै रोक्यो र आफूले लगाइराखेको टोपी फुकाली उहाँले पनि अभिवादन फर्काउनुभयो र भन्नुभयो, यो त मार्पा गुरुका शिष्यहरूले अभिवादन गर्ने शैली हो। मैले श्लोक वाचन गरिरहेकै बेला उसको आगमन हुनु अत्यन्तै शुभ लक्षण हो। यो मानिस पक्कै पनि सबै धर्मको स्वामी बन्नेछ। जाऊ, ऊ को हो र कहाँबाट आएको हो सोधेर आऊ। एकजना शिष्य मलाई भेट्न आए र मलाई चिनेपछि उनले भने, तपाईँ यहाँ किन आउनुभएको? मलाई मार्पा गुरुले यहाँ पठाउनु भएको हो। आफ्नो अत्यन्तै व्यस्तताको कारणले उहाँले मलाई धर्म उपदेश गर्ने समय निकाल्न सक्नु भएन। तसर्थ म यहाँ गुरु ngokपाबाट धर्म ग्रहण गर्न आएको हुँ। सौगात स्वरूप मैले नरोपाका केही अलङ्कार र माणिक रत्नले बनेको माला आफ्नै साथमा लिएर आएको छु। त्यो शिष्यले गएर गुरु मोक्पालाई सो खबर सुनायो। त्यो महाजादुगर थुचेन हो गुरुवार। उसले मैले भनेका सबै कुराहरू दोहोऱ्याएर सुनाइदियो। हर्षले विभोर भएर गुरुले ठुलो स्वरमा भन्नुभयो, के रे महागुरु, नरोपाका रत्नहरू र माला मेरो घरमा रे? यो त उदुम्बर पुष्प जस्तै दुर्लभ र आश्चर्यजनक समाचार हो। साँच्चै यसलाई स्वागत गर्न हामी जानै पर्छ। त्यसो भए आजको यो पाठलाई यहीँ छोडिदेऊ। शिष्यहरू हो, जाऊ एउटा ध्वज लिएर आऊ र छिटो केही झन्डा र झ्याली बाजा पनि लिएर आऊ र महा जादुगरलाई एकैछिन त्यहीँ रोकिराख्न अनुरोध गर्न जाऊ। म त्यही ठाउँमा उभिरहेँ। एकजना शिष्यले म कहाँ आएर मलाई त्यो सन्देश सुनायो। मैले त्यो ठाउँको नाम नै छ्याक्छलगाङ अथवा अभिवादनको भन्ज्याङ राखिदिएँ। त्यसपछि शिष्यहरूले छत्र ओढाएर झन्डा फरफराएर झ्याली पिट्दै एक प्रकारको महोत्सवकै आयोजना गरे। म पनि त्यही जात्रामा सम्मिलित भएँ। हामी यसरी गुरु मोक्पाको घरभित्र पस्यौँ। कोठाभित्र पस्न साथ मैले दण्डवत गरेँ र गुरुलाई ती उपहारहरू टक्राएँ। मैले त्यो चिठी पनि उहाँलाई दिएँ। आँखाभरि आँसु राखेर गुरुले ती उपहारहरूलाई आफ्नो शिरमा राखेर अधिष्ठान माग्नुभयो। त्यसपछि यी पवित्र वस्तुहरूलाई मण्डपको उच्च स्थानमा राखी तिनका राम्रा राम्रा पूजा सामग्रीहरू राख्नुभयो। अनि उहाँले त्यो चिठी पढ्नुभयो, हे मोक्षको दोर्जे धर्मवज्र, म गुफामा प्रवेश गर्न लागेको हुँ। महाजादुगरको धैर्यको बाँध फुटिसकेकोले म उसलाई तिमी कहाँ पठाउँदैछु। उसलाई उपदेश दिनु, अभिषेक र दीक्षा दिनु। मेरो स्वीकृतिको चिन्ह चाहन्छौ भने मैले उसैको साथमा नरोपाका केही रत्नहरू पठाएको छु, तिनलाई ग्रहण गर्नु। चिठी पढिसकेपछि लामा मोक्पाले भन्नुभयो, मार्पा गुरुबाटै आज्ञा भएकोले म तिमीलाई अभिषेक र उपदेश दिन्छु। म त तिमीलाई यहीँ बोलाउन कसैलाई पठाउने कुरा सोच्दै थिएँ, तर कस्तो खुसीको कुरा, मार्पा गुरुको कृपाले तिमी आफै यहाँ आइपुगेछौ। म कहाँ सिक्न खाम ढक्पो कोङ्बो र यार्लुङबाट थुप्रै शिष्यहरू आइरहन्छन्, तर एफो र एमो गाउँका केही दुष्ट व्यक्तिहरूले उनीहरूका सौगात तथा अन्य सामग्रीहरू बाटामै लुटेर असाध्यै उपद्रव मचाइराखेका छन्। एकचोटि त्यस क्षेत्रमा असिना वर्षाएर आऊ, त्यसपछि तिमीले अभिषेक पनि पाउनेछौ र उपदेश पनि पाउनेछौ। हे भगवान, मेरो यो कस्तो भाग्य, के खालि पापै मात्र गर्नु हो त मेरो कर्म? अब त हेर, मलाई अर्काको जीव धन नाश गर्ने माध्यमको रूपमा प्रयोग गरिँदैछ भनेर सोच्दै म ठुलो पश्चातापमा परेँ। म यहाँ मुक्तिदाता सद्धर्मको खोजीमा आएको थिएँ, तर यहाँ पनि मलाई त्यही कुकर्म गर्न, त्यही हानि नोक्सानी गर्नको लागि फेरि अराइँदैछ। अस्वीकार गरौँ भने आफ्नै गुरुको आज्ञा नमानेको सरह हुन्छ। मैले उपदेश पनि पाउनै पर्छ। त्यसैले मसित गुरुको आज्ञा मान्नु बाहेक अरू कुनै विकल्पै रहेन। मलाई असिना नपारे सुखै भएन। त्यसैले मैले आफ्नो कुविधा या कालो जादुको सबै सामानहरू जम्मा पारेँ र तिलका गेडाहरूलाई अभिमन्त्रित गरेँ अनि ती सबै सामग्रीहरू लिएर त्यहाँबाट प्रस्थान गरेँ। निर्धारित ठाउँमा पुगेपछि म एकजना बुढी आइमाईको घरमा बास बसेँ। त्यो ठाउँलाई एफो भनिन्छ। मैले मन्त्रित पदार्थद्वारा कार्य प्रयोग सुरु गर्ने बित्तिकै तुरुन्तै हुरी बतास चलेछ। आकाशमा मेघ गर्जन थाल्यो। आकाशमा एका एक गर्दै कालो बादल छाउन थाल्यो अनि त्यसपछि असिनासहित घनाघोर वृष्टि हुन थाल्यो। यी सबै देखेर ती बुढी आइमाई कराउन थालिन्, हे भगवान, म अब के गर्ने? मेरो सबै अन्नबाली असिनाले खाएपछि अब मैले के खाने? अनि उनी बेसरी रुन थालिन्। मैले मनमा नै भने, म त्यति निर्दय कसरी हुन सकेको? जस्तोसुकै होस्, म यी आइमाईले दुःख पाएको हेर्न सक्दिनँ। त्यसैले ती आइमाईले भने, खोइ तपाईँको जग्गाको आकार कस्तो छ? मलाई झट्ट कोरेर देखाइदिनुहोस्। ऊ यस्तो छ मेरो जग्गा भन्दै उनले एउटा त्रिभुजाकार जग्गाको आकृति बनाएर देखाइदिन् र जसको एउटा भुजा चराको चुच्चो जस्तो निकै लाम्चो परेको थियो। मैले त्यो जग्गालाई दृष्टि मुद्राको प्रयोग गरेर हेरेँ र त्यसलाई एउटा फराकिलो ताप्केले छोपिदिए। त्यो त्रिकोणाकार जग्गाको शीर्ष भुजा लाम्चो परेकाले ताप्केले त्यो भागलाई ढाकेको थिएन। त्यो भागलाई बाढी पहिरोले सखापै पारिदियो। एकछिनपछि असिना वर्षा थामिए। असिना वृष्टिले के कस्ता असरहरू पारे होलान् भनेर जाँच्न म बाहिर गएँ। दुवै क्षेत्रको माथिल्लो पहाडमा गहिरा खोँचहरू बनेका थिए। पहिले एकदम समृद्ध अवस्थामा रहेको खेत अब बाढी पहिरोले खत्तम पारिसकेको थियो। सबै ठाउँमा यस्ता क्षतिहरू भए, तर ती बुढी आइमाईको खेत भने पहिले चाहिँ सुन्दर हरभरा नै थियो। चित्रमा त्रिकोणको शिरमा ताप्केले छोपेको थिएन, त्यसैले त्यो खेतको कुनालाई पनि बाढी पहिरोले ध्वस्तै पारेको रहेछ। त्यस बेलादेखि त्यो खेतलाई गाउँमा बेला बेलामा आइरहने बाढी पहिरोले छुँदै छोएन, तर खेतको त्यो असुरक्षित कुना भने बाढीले नाश हुन्थ्यो र जलमग्न हुन्थ्यो। त्यो आइमाईले त्यो कुनाको मात्र असिना कर तिरे पुग्थ्यो रे, बाँकी खेतको तिर्नै परेन रे। त्यसपछि म त्यो ठाउँ छोडी हिँडेँ। बाटामा मैले दुईजना गोठालोहरूलाई भेटेँ। ती गोठालोहरू मध्ये एकजना बुढो र एकजना बालक नै थिए। उनीहरूका भेडाका बथानलाई पनि बाढी पहिरोले नै बगाएर लगेको रहेछ। मैले उनीहरूलाई धम्की दिने भने थाहा छ तिमीहरूलाई, यो सबै मैले गरेकी थिएँ। आइन्दा फेरि ढोक्पाको शिष्यहरूलाई लुटेर दुःख दियौ भने यस्तो असिना वृष्टि सदा भइरहनेछ, बुझ्यौ तिमीहरूले? त्यो धम्की एक कान दुई कान मैदान भने चाहिँ सबै ठाउँमा फैलिन थाले। त्यसपछि ती दुई क्षेत्रका मानिसहरूले लामा ढोक्पालाई बडो आदरका साथ सत्कार गर्न थाले। सबैले उहाँका श्रद्धालु शिष्य बन्ने इच्छा व्यक्त गरे र उहाँलाई सेवा प्रदान गर्दै बस्न थाले। म गुरुको घरतर्फ फर्किँदै थिएँ। मैले काँडै काँडा भएका झारभित्र थुप्रै मरेका ससाना पंक्षी र मुसाहरू फेला पारे। ती सबै ससाना मृत जनावर तथा पंक्षीहरू बटुलेर मेरो बर्सात कोटको टोप र पोल्टामा अटेस मटेस पारी राखेर पोको पारी गुरुको घरसम्म लगे। ती सबै सिनाहरू लगेर मैले गुरुको अगाडि थुपारिदिएँ। हे गुरुबार, म यहाँ सद्धर्मको लागि आएको थिएँ, तर यहाँ पनि मैले पाप मात्रै गरिराख्नु परेको छ। कृपया यस दरिद्र पापीमाथि दया राख्नुहोस् गुरु। यति भन्दै म भक्कानो फुटाएर रोएँ। लामाले भन्नुभयो, प्रिय भाइ महाजादुगर, यसरी दुखी नहौ। हामीले नरोपा र मैत्रीपाको परम्परालाई धारणा गरिराखेकै छौँ। हामीसँग यस्तो अचुक उपाय छ जसद्वारा महापापी पनि तत्कालै मुक्ति प्राप्त गर्न सक्दछ। एउटै झटारोले सयौं पंक्षीहरूलाई धपाउने जस्तै भने जस्तै यो गुह्य उपायले पनि त्यसरी नै काम गर्छ। अहिले असिना वृष्टिबाट जति पनि प्राणीहरू मरे ती सबै भविष्यमा तिमीले बोधि प्राप्त गरिसकेपछि तिम्रै शिष्यहरू भएर जन्मिनेछन्। त्यसैले खुसी हौ। त्यस बेलासम्म मेरो शक्तिले यी प्राणीहरूमध्ये कुनै पनि दुर्गतिमा पर्ने छैन। यदि यति भनिसक्दा पनि विश्वास गर्दैनौ भने म तिमीलाई देखाइ नै दिन्छु। एकछिनपछि समाधिमा लीन हुनुभयो। त्यसपछि उहाँले चुट्की बजाउनुभयो। तत्कालै ती सबै मरेका प्राणीहरू पुनः जीवित हुन थाले। ती फेरि जीवन पाएका प्राणीहरू कोही आकाशतिर उडेर गए भने कोही जमिनमा दगुरेर गए, कोही आफ्ना गुणतिर लागे भने साक्षात् बुद्धका दर्शन पाएको जस्तो मलाई अनुभव भयो। यदि सबै प्राणीले यसरी नै मर्न पाए कस्तो हुन्थ्यो भनेर मैले मनमा नै सोचेँ। त्यसपछि लामा मोक्पाले मलाई हे वज्र मण्डलको अभिषेक र त्यस सम्बन्धी उपदेश दिनुभयो। तत्पश्चात मलाई एउटा विकट भिरमा अव्यवस्थित गुफामा लगियो। त्यो गुफाको प्रवेशद्वार दक्षिणतर्फ फर्किएको थियो। त्यहाँबाट मेरो गुरुको घर राम्ररी देखिन्थ्यो। मैले अलिकति परिश्रम गरेर त्यो ठाउँलाई बस्न योग्य बनाएँ। त्यो गुफामा एउटा सानो प्वाल मात्र बाँकी राखी मैले आफैलाई त्यसभित्र थुनिदिएँ। मैले आवश्यक सामग्री इत्यादिको लागि त्यो प्वाल राखेको थिएँ। त्यही प्वालबाट गुरुले मलाई उचित निर्देशन पनि दिनुहुन्थ्यो। मैले गुरुको उपदेश अनुसार अलिकति पनि विश्राम नगरिकन ध्यान गरिरहेँ। तर गुरुले ममाथि देखाउनु भएको यत्रो उत्साह र मेरो यत्रो ठुलो श्रमको बावजुद पनि सायद मैले मार्पा गुरुको अनुमति बिना आएकोले होला मलाई कुनै विशेष आन्तरिक अनुभूति पनि भएन।
एक दिन मेरो गुरु म कहाँ आउनुभयो र के तिमीमा यस्तो यस्तो अनुभव भयो कि भएन भनेर मलाई सोध्नुभयो। मैले त्यस्तो अनुभव त अलिकति पनि भएन भनेर जवाब दिँदा उहाँले आश्चर्य मान्दै भन्नुभयो, यो कसरी हुन सक्छ? मेरो एउटा परम्परा यदि समय पालनमा यस्तो कुनै खोट नभएमा छोटो समयमै आन्तरिक अनुभूति ज्ञान उत्पन्न हुने कुरामा कुनै शङ्कै छैन। तिमी त म प्रति ठुलो श्रद्धा लिएर यहाँ आएको थियौ। तिमी मार्पा गुरुको अनुमति बेग र यहाँ आएका हौ भनौँ भने तिम्रो हातबाट उहाँले मलाई यति धेरै उपहारहरू किन पठाउनु भयो र उहाँले मलाई पत्रै किन लेख्नुहुन्थ्यो? खोइ यसको पछाडि के कारण हुन सक्ला? जे होस्, परिश्रमपूर्वक आफ्नो ध्यान अभ्यास जारी नै राख्नु। त्यो बेला मेरो छलको बारे कतै गुरुले थाहा पाउनु हुने त होइन भन्ने सोच्दै म भयभीत भएँ। एकछिनपछि गुरुलाई सबै साँचो कुरा बताइदियो जस्तो लागेको थियो, तर ममा त्यो सब भन्ने आँटै आएन। पक्कै पनि मार्पा गुरुले यो सब कुरा थाहा पाउनु हुनेछ भन्ने सोच्दै म निकै परिश्रम गरी भावना गरेँ। त्यही बेला मार्पा गुरुले आफ्नो छोरोको लागि भवन पुरा निर्माण गरी सिध्याइसक्नु भएको रहेछ र उहाँले गुरु डोक्पालाई एउटा चिठी पठाउनु भएछ, जसमा यस्तो लेखिएको थियो, अहिले मेरो छोरोको भवन लगभग पुरा निर्माण भइसकेको छ। केवल कलात्मक काष्ठ किनारा पेनवत तथा गजुर राख्न मात्र बाँकी रहेको छ। त्यसैले तिमीले सकेसम्म मेरो काठका भारीहरू पठाइदिनु। पेनवत र गजुर चढाइसकेपछि तिमी यो भवनको प्रतिष्ठाको लागि र मेरो छोरो डोडेबुङको अभिषेकोत्सव मनाउन यहाँ आउनु। तिमीसँग बसेको पापिष्ट व्यक्ति मसँग सम्बन्धित भएको हुनाले त्यसलाई पनि लिएर आउनु। त्यसपछि लामा डोक्पा मेरो गुफानिर आउनुभयो र मलाई त्यो सानो प्वालबाट चिठी देखाउँदै भन्नुभयो, यो चिठीमा यस्तै लेखेको छ, यो चिठीले भनेको पापीलाई त मार्पा गुरुले पठाउनु भएकै रहेनछ। त्यसैले म अगाडि नै गएँ र सबैभन्दा पहिले मैले लामाकी पत्नीलाई भेटेँ र मैले उहाँलाई आफ्नो अभिवादन चढाएर एक थैली नौनी पनि टक्राएँ र मैले भने, लामा डोक्पा पनि आउनु भएको छ, केही छ्याङ लिएर उहाँलाई स्वागत गर्न जाउँ। खुसी भएर उहाँले भन्नुभयो, अहिले गुरु आफ्नो शयन कक्षमै हुनुहुन्छ, जाऊ गएर तिमीले आफै सोध। म गुरुको कोठातर्फ गएँ। गुरु कोठामै जोडिएको छतमा समाधिस्थ हुनुहुन्थ्यो। उहाँको मुहार पर्वतपट्टि फर्केको थियो। मैले विधिवत दण्डवत र प्रणाम गरेर उहाँलाई रेक्सम र युङ चढाइदिएँ। त्यसपछि उहाँ पश्चिमतर्फ फर्कनुभयो। मैले पनि त्यही दिशामा गएर उहाँलाई फेरि दण्डवत गरेँ। त्यसपछि उहाँ दक्षिणतर्फ फर्कनुभयो। मैले ठुलो स्वरले प्रार्थना गरेँ, हे पूज्य गुरुवार, तपाईँले मेरो दण्डवत स्वरूप यी सौगातहरूलाई अस्वीकार गर्दै हुनुहुन्छ, ठिकै छ, तर लामा ngokpa आफ्नो सङ्ग्रहमा रहेका मूर्ति, ग्रन्थ, स्तूपा, सुन, युङ लगायत खच्चर, घोडा इत्यादि सबै उपहार स्वरूप चढाउन लिएर आउँदै हुनुहुन्छ। मात्र कोही आएर छ्याङ पिलाई उहाँको सत्कार होस् भन्ने चाहनुहुन्छ, अत कृपया त्यसको बन्दोबस्त गरिदिनुहोस् गुरुवार। मेरो कुरा सुनेर गुरु अत्यन्तै रिसाउनुभयो। औँला पड्काई लामाले भयङ्कर ठुलो स्वरले कराउनुभयो, म भारत गएर पवित्र आगम पिटकहरूमध्ये चार तन्त्र पिटकहरूबाट रत्न समान अमूल्य समरास उपदेशहरू लिएर आएँ, तैपनि मलाई स्वागत गर्न कोही आएनन्। यहाँसम्म कि एउटा सानो लङ्गटो पन्छीले पनि मलाई स्वागत गरेनन्। अब केही दुर्लभ पशुहरू डोराउँदै ngokpa आउँदैछन् भन्दैमा म महालोचव महान अनुवाद मलाई उसलाई स्वागत गर्न जाने? यो हुनै सक्दैन। बरु उसलाई जहाँबाट आएको थियौँ त्यहीँ फर्केर गए हुन्छ भन्छ। म गुरु आमा कहाँ गएर उहाँलाई यो सबै कुरा बताइदिएँ। उहाँले भन्नुभयो, क्रोधवश त्यसो भन्नुभयो होला उहाँले। लामा ngokpa ठुलो व्यक्ति हुनुहुन्छ, त्यसैले उहाँको उचित तरिकाले स्वागत गरि नै पर्छ। जाऊ हामी दुईजना गएर उहाँहरूको स्वागत गरौँ। मैले जवाब दिएँ, लामा ngokpa र उहाँकी पत्नीले कसैले स्वागत गर्न आओस् भन्न खोज्नु भएको होइन, उहाँले त केही पेय पदार्थ मात्र खोज्नु भएको हो। बरु मलाई अलिकति छ्याङ दिनुहोस्, म अहिले गएर उहाँलाई टक्राउँछु। तैपनि मार्पा गुरुकी पत्नी र म दुवै अन्य भिक्षुहरूका साथमा छ्याङको घ्याम्पो लिएर उहाँहरूलाई भेट्न निस्क्यौँ र लिएर आयौँ। मार्पा गुरुको छोराले अभिषेकोत्सव मनाउन र भवनको प्रतिष्ठा समारोह भाग लिनका लागि लोडाक भन्ज्याङका धेरै मानिसहरू आइसकेका थिए। एउटा सामान्य भोजको आयोजना गरिएको थियो। त्यही बेला मार्पा गुरुले बीचमा गएर उक्त प्रतिष्ठानोत्सवको अवसरमा यस्तो मङ्गलमय अध्येषणा गीत गाएर सुनाउनु भयो। अनुकम्पामानी गुरुलाई म प्रार्थना गर्दछु, मेरो यस परम्परा रत्नमा दोषपति केही छैन, मङ्गलै मङ्गल छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। मेरो गुटोपदेशको छोटो मार्गमा कुनै दोष वा भ्रम छैन, मङ्गलै मङ्गल छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। म मार्पा लोचावामा गुट मर्मका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। गुरु इष्टदेव र डाकिनीमा अधिष्ठान सिद्धिका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। औरसपुत्र शिष्य परिवार सङ्घमा श्रद्धा समयका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। टाढा र नजिक क्षेत्रहरूमा रहने मेरा यजमानहरूमा आवश्यक सम्भार र सञ्चयका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। समस्त कर्मक्रियामा सत्वार्थ क्रियाका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। यस भएका देव र प्रेतहरूमा प्रणिधि पालनका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। भिक्षु तथा उपासक उपासिकाहरूको यस समुदायमा सुख र प्रणिधानका मङ्गलमय गुण छन्, ती मङ्गल गुणले सबैको मङ्गल होस्। यो मङ्गल गीतले समाप्तिपछि लामा डोक्पाले यस्तो भन्दै आफ्नो सौगातहरू मार्पा गुरुलाई टक्राउनुभयो। हे गुरुरत्न, मेरो सम्पूर्ण काय वाक र चित्त तपाईँकै हुन्, तैपनि मेरा केही सांसारिक वस्तुहरू हजुर सामु टक्राउँदैछु। मैले लामा लामा रौँ भएको एउटै बाख्री, लामा लामा रौँ भएको एउटा बाख्री चाहिँ यहाँ ल्याइनँ, किनभने उसको खुट्टा भाँचिएको हुनाले ऊ यहाँसम्म आउन सक्दैन थियो, त्यसैले उसलाई त्यहीँ छोडेर आएँ। गुरुबार, कृपापूर्वक मलाई अभिषेक र गुरु उपदेश प्रदान गर्नुहोस् र कर्णतन्त्र कागज पिण्डोपदेश पनि प्रदान गर्नुहोस् गुरुबार। यति भन्दै उहाँले साष्टाङ्ग दण्डवत गर्नुभयो। मार्पा गुरु अलि प्रसन्न देखिनुभयो र डोक्पालाई ngokपालाई यसरी जवाब दिनुभयो, यस्तो हो भने म तिमीलाई के अवगत गराउन चाहन्छु भने मेरा अभिषेक र गुट उपदेशहरू वज्रयानको सबैभन्दा छोटा मार्ग हुन्। यिनको अभ्यास गरेर प्राणीले बोधिज्ञान पाउन असङ्ख्य कल्पसम्म कुर्नु पर्दैन। उनीहरू सोझै यही जुनीमा बुद्धत्व प्राप्त गर्न सक्छन्। कागज पिण्डोपदेश मेरै गुरु तथा डाकिनीहरूको आदेश बमोजिम मैले कडा निगरानीका साथ संरक्षण गरेर राखेको छु। तसर्थ तिमीले त्यो लङ्गटी र बुढी बाख्री पनि ल्याएर मलाई नचढाइकन यी उपदेशहरू तिमीलाई दिनै मिल्दैन। अरू उपदेशहरू त मैले तिमीलाई पहिले दिइसकेको छु। त्यसपछि महोत्सवलाई त्यहीँ विसर्जन गरियो र त्यहाँ उपस्थित सबैजना आफ्नो घरतिर लागे। अनि ngokपाले सोध्नुभयो, त्यो बाख्री ल्याएर तपाईँले चढाएपछि मैले गुह्य उपदेश पाउँछु त? यदि तिमी आफै गएर त्यो बाख्री ल्याएर मलाई चढायो भने तिमीले त्यो उपदेश पाउनेछौ। भोलिपल्ट बिहानै ngokपा बाख्री लिन घरतर्फ लाग्नुभयो। त्यो बाख्रीलाई पिठ्यौमा बोकेर ल्याई गुरुलाई चढाउनु भयो। मार्पा गुरुले अति प्रसन्न भएर भन्नुभयो, गुह्य मन्त्रको समय पालना गर्ने शिक्षा साँच्चीकै तिमी जस्तै हुनुपर्छ। मलाई यो बाख्रीको खाँचो छैन। मैले तिमीलाई दिन खोजेको उपदेशको उपाध्यायतामाथि जोड दिनको लागि मात्र यसो गरेको हुँ। त्यसपछि मार्पा गुरुले आफूले बाचा गरे बमोजिम ngokपालाई अभिषेक र उपदेश दिनुभयो। पछि मार्पा गुरुले दुर्गम क्षेत्रबाट आएका केही शिष्यहरू र उहाँका केही आफन्तहरूलाई बोलाएर गणचक्र पूजाको आयोजना गर्नुभयो। त्यसै बेला मार्पा गुरु आफ्नो आसनमा बस्नुभयो र उहाँको छेउमा एउटा लामो लट्ठी राखिएको थियो। त्यसपछि लामा ngokपालाई उहाँले कर्के दृष्टिले हेरी मतिर औँल्याउँदै भन्नुभयो, ngokतन छोडोर, तिमीले यस पापी थोइपागालाई किन अभिषेक र उपदेश दियौ?
यति भन्दै उहाँको दृष्टि त्यो लट्ठीमाथि पर्न गयो। ngokपा एकदम डराउनु भयो र दण्डवत गरेर यस्तो जवाब दिनुभयो, गुरुरत्न, तपाईँ आफैले महाजादुगरलाई अभिषेक र उपदेश दिनु भनेर चिठी लेख्नु भएको होइन र? साथमा मलाई नरोपाका रत्न तथा माणिकले बनेको माला पनि दिनुभएको होइन? मैले त बस हजुरको आज्ञाको पालन मात्र गरेको थिएँ। यसमा म आफ्नो गल्ती देख्दिनँ र मलाई पश्चाताप पनि छैन र लाज पनि लागेको छैन। यति भन्दै ngokपाले डराई डराई आँखा उठाएर हेर्नुभयो। त्यसपछि त गुरु झन् क्रोधित हुनुभयो अनि मतर्फ औँलाउँदै ठुलो स्वरमा सोध्नुभयो, भन्, तैँले ती वस्तुहरू कहाँबाट भेटाइस्? त्यति बेला मेरो मुटु फुट्ला झैँ गरी काम्न थाल्यो। डरले गर्दा मेरो बोली नै फुटेन। लरबराउँदो स्वरमा मैले आफ्नो दोष स्वीकारेर यी सब मलाई गुरुआमाले दिनुभएको थियो भने। त्यसपछि गुरु जुरुक्क उफ्रनुभयो। त्यो खदिर काठको लट्ठी समाती आफ्नी पत्नीलाई कुट्न दगुर्नुभयो। त्यस्तै हुन्छ भन्ने थाहा पाए गुरु आमा आफ्नो आसनबाट जुरुक्क उठेर पहिले नै भागिहाल्नु भएको थियो। उहाँले पूजा कोठामा पसेर भित्रबाट चुकुल लगाउनुभयो। गुरुले ढोका घचघच्याइरहनुभयो। केही सिप नलागेपछि उहाँ फेरि फर्किनुभयो र आफ्नो आसनमा बस्नुभयो अनि ngokपा छोडललाई भन्नुभयो, हेर ngokपा छोडल, तिमीले मेरो स्वीकृति बिना नै कार्य गर्यौ। अहिले नै गएर नरोपाका रत्न र मणिका माला लिएर आऊ, जाऊ। त्यसपछि मार्पा गुरुले आफ्नो शिरलाई बक्खुले ढाकेर केही बेर नचलिकन बसिरहनुभयो। धन्यवाद गरेर ngokपा तुरुन्तै नरोपाका रत्न र मणिका माला लिएर आउनको लागि तत्पर हुनुभयो। मैले डरले लामाकी पत्नी सिधै भागेर कतै लुक्न गएको भए हुन्थ्यो भन्ने सोच्दै थिएँ। मलाई त्यति बेला बेसरी रुन मन लागिरहेको थियो, तैपनि मैले जबरजस्ती आँखाबाट छचल्किन लागेको आँसुलाई रोकेँ। त्यसपछि लामा ngokपाले मलाई देख्नुभयो। मैले मलाई पनि आफूसँगै लग्नुहोस् भनेर उहाँलाई प्रार्थना गरेँ। उहाँले भन्नुभयो, यदि मैले लामाको स्वीकृति बिना तिमीलाई लगेँ भने त्यसको परिणाम आजको जस्तै हुनेछ। लामा हामी दुवैसित रिसाउनु भएको छ, त्यसैले तिमी केही दिन यहीँ बस। यदि पछि उहाँले उपदेश नदिई त्यसै पठाउनु भयो भने म छँदैछु, म आफ्नो पुरा शक्ति लगाएर तिमीलाई मद्दत गर्नेछु। मैले भने, त्यसो भए ठिकै छ, मेरो पापले गर्दा तपाईँ र गुरुआमा दुवै सङ्कटमा पर्नु भएको छ। यो शरीरले त मैले उपदेश पाउला जस्तो लाग्दैन, बरु उल्टै पापमाथि पाप मात्र थप्दैछ। त्यसैले म आत्महत्या गर्छु, पछि धर्मको लागि योग्य शरीर लिएर मेरो जन्म होस्। यति भनेर मैले आत्महत्या गर्न आँटेकी थिएँ। त्यही बेला ngokपाले मलाई समातेर रोक्नुभयो र आँखाभरि आँसु लिएर मलाई भन्नुभयो, योग्य महाजादुगर, तिमीले के गर्न आँटेको हेर, यसरी आत्महत्या गर्नुहुन्न। बुद्धको आगममध्ये सर्वोच्च गुह्य मन्त्र हामी सबैको स्कन्ध, धातु र आयतन दैवी हुन्। त्यसैले काल नआउँदै तिमीले आत्महत्या गरौ भने तिमीलाई देउतालाई मारेको पाप लाग्नेछ। त्यसैले आत्महत्या भनेको ठूलो पाप हो। बाहिरी सूत्र परम्परा पनि आफ्नै ज्यान लिनुभन्दा ठूलो पाप छैन भनेर भनिएको छ। यो कुरा तिमीलाई थाहा नै छ। त्यसैले आत्महत्या गर्ने कुरा सोध्दै नसोच्नु। धैर्य राख, गुरुले तिमीलाई उपदेश दिनुहुनेछ। यदि उहाँले दिनुहुन्न भने अर्को गुरुले त अवश्य पनि तिमीलाई उपदेश दिनेछन्। उहाँले मलाई यसरी सम्झाइराखेको बेला केही भिक्षुहरू मेरो दुःख देख्नै नसकी मार्पा केही गुरु केही कुरा सुन्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न भन्ने जाँच्नलाई उहाँको कोठामा ओहोर दोहोर गर्दै थिए। कोही मलाई सान्त्वना दिन आए भने यति भएर पनि म असह्य पीडाले छटपटिरहेको थिएँ। मैले सोचेँ, के मेरो मुटु फलामले बनेको हो? यति सबै हुँदा पनि यो किन फुटेन? म किन मरेन? मैले जवानीमा गरेका पापहरूको कारण मैले सद्धर्म खोज्दाखेरि यस्तो ठुलो यस विरहले भरिपूर्ण आत्मकथा सुनिरहेको श्रोताहरूमध्ये आँखाभरि आँसु राखेर नरुने कोही पनि थिएनन्। कोही कोही त भाव विह्वल भएर मूर्छा नै परे। यो चाहिँ के हो, जुन मिलारेपाले एउटा सद्धर्मको खोजीको लागि चाहिँ गर्नुभएको जुन दुःख कष्टहरू हुन्। यो चाहिँ जुन भाग 2 को